सुन चोर्ने काम त चाहिँ साधारण जनताले गरेका छन्, सहकारीको ठगी त चाहिँ साधारण जनता त ठगिएका छन्।
यहाँ रोस्टमबाट भन्न चाहन्छु, तपाईँ देशको बा भन्नुहोस्, देशको गार्जियन, बा भनेको गार्जियन।
अहिले राजनेताहरूले गरेको यो भ्रष्टाचार, यो चाहिँ बदमासीका कारणले अहिले यो भनेको छैन। संसद भत्काउने काममा जुन चाहिँ तत्कालीन प्रधानमन्त्रीले बदमासी गर्नुभयो, गल्ती गर्नुभयो, प्रतिगमनतिर जानुभयो, मिटर ब्याजीलाई चाहिँ जोगाउने ठग को हो? दुध बेच्ने किसानहरूलाई पैसा नदिने ती ठगहरूलाई संरक्षण गर्ने को हो? भ्रष्टाचार भयो, राष्ट्रियता खतम भयो, कसले गर्दा भयो?
माइनोरिटी ग्रुपको मान्छे केही सशङ्कित पनि छ। दुईटा ठुला हाथीको प्यार पनि राम्रो होइन, दुश्मनी पनि राम्रो होइन।
एउटै मात्रै कारण हो, समर्थन दिएपछि कमसेकम भ्रष्टाचारबाट जोगिन पाइन्छ कि। संविधान संशोधन गर्नु नै पर्छ भने प्रदेशलाई हटाउनु पर्छ। यहाँ चाहिँ सिंहदरबारमा जे जे उटपट्याङ हुन्छ, जस जसलाई चाहिँ भर्ती गर्नुपर्छ र हटाउनुपर्छ, त्यो हुबहु प्रदेशमा गइरहेछ।
सम्मानीय सभामुख महोदय, सबभन्दा पहिला लोकतान्त्रिक आन्दोलनके योद्धा 42औं बीपी कोइराला स्मृति दिवसमा उहाँलाई म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथसाथै आज गुरु पूर्णिमा भएको कारणले मेरो जिन्दगीमा यहाँसम्म लाउने शैक्षिक गुरु, राजनीतिक गुरु र आध्यात्मिक गुरु तिनटै गुरुलाई म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज प्रधानमन्त्रीजीको प्रस्ताव राम्रोसँग सुन्यौँ। मैले मात्र होइन, देशले आशा लगाएर उहाँप्रति हेरिराखेको छ। देशमा एउटा आशा र उत्साह छ कि अब यो सरकारलाई फेल हुने कतैबाट छुट छैन। अहिलेको सरकार फेल हुने भनेको देश फेल हुने हो, किनकि मान्छे आम जनताको विश्वास भरोसा छ कि काङ्ग्रेस एमाले जस्ता दुईटा पार्टी मिलेर यदि सरकार चलाउँछ भने पक्कै देशको पक्षमा जान्छन् र एउटा मिनिमम कमन एजेन्डा अगाडि बढ्छ। किन तर माइनोरिटी ग्रुपको मान्छे केही सशङ्कित पनि छन्। उनीहरू के भन्छन्, दुईटा ठुला हाथीको प्यार पनि राम्रो होइन, दुश्मनी पनि राम्रो होइन। प्यार हुँदा पनि बाली नाश हुन्छ, झगडा हुँदा पनि बाली नाश हुन्छ। त्यस कारणले खास गरी जुन पिँधमा भएको ग्रुप होस्, चाहे चेपाङ होस्, चाहे दलित होस्, चाहे मुस्लिम होस्, चाहे गरिब जो निमुखा छन्, त्यसको अधिकारबाट वञ्चित नहोस् अथवा त्यसको मेन स्ट्रिम कसरी गर्ने, त्यो सबभन्दा अहिलेको चुनौती हो। जहाँसम्म मैले प्रधानमन्त्रीजीलाई व्यक्तिगत रूपमा चिन्छु, उहाँ आरान लिने हो। अहिलेको कन्टेम्पोरेरी नेतामा त्यति अध्ययन गर्ने मैले देख्दिनँ। उहाँ 7 बजेदेखि बेलुका 3 बजे बिहानसम्म अध्ययन गर्नुहुन्छ, राजनीतिमा नजर राख्नुहुन्छ र खास गरी सरकार यहाँ असफल किन हुन्छ, यसको कारक तत्त्व राज्य सत्ता हो। राज्य सत्तामा पहिला पनि प्रधानमन्त्री, तर उहाँको सरकार थियो, राज्य सत्तामा पकड थिएन। तर अहिलेको प्रधानमन्त्रीजीको राज्य सत्तामा पकड छ। यदि उहाँले चाहनुभयो भने देशमा परिवर्तन हुन्छ, देशको मुहार परिवर्तन हुन्छ, आर्थिक रूपले परिवर्तन हुन्छ। उहाँले अहिले भर्खर भन्नुभयो, उहाँको शब्द मैले साप्टी लिएर यहाँ फेरि रिपिट गर्न चाहन्छु कि भ्रष्टाचारमा शून्य सहनशीलता उहाँ अपनाउनुहुन्छ। उहाँ किनकि उहाँ वास्तवमा उहाँलाई पार्टीको कार्यकर्ता या अन्य छात्र छात्राहरू पनि बा भन्नुहुन्छ। मैले उहाँलाई भने पनि छु, यहाँ रोस्टमबाट भन्न चाहन्छु, तपाईँ देशको बा भन्नुहोस्, देशको गार्जियन, बा भनेको गार्जियन कि जसले आफू दुःख पाएर पनि देश र जनतालाई समृद्धि लाउन सक्छन्। किनकि आज जनतालाई केही पनि चाहिँदैन, जनतालाई विश्वास चाहिन्छ, भरोसा चाहिन्छ। यो देश त्यो भरोसा, युवाको भरोसा कसरी हुन्छ कि यो देशमा हामी रोजगारी गर्छौँ, श्रम गरेर हामी यो देशलाई अगाडि बढाउँछौँ, त्यो वातावरण बनाउने प्रधानमन्त्रीसँग विनम्र आग्रह सभामुखजी मार्फत गर्न चाहन्छु। विद्यार्थीको यो देशमै पढेर हाम्रो वर्ल्ड क्लासको कुनै पनि कम्पिटिसन कम्पिट गर्न सक्छु, त्यस्तो शिक्षाको वातावरण कसरी हुन्छ। साथसाथै जुन बजेटमा कनिका छर्ने जुन काम भइरहेछ, त्यसलाई यो जुन विकास बजेट र साधारण खर्चको जुन ग्याप छ, त्यो ग्यापलाई कसरी कम गर्न सकिन्छ। अहिले सबभन्दा प्रधानमन्त्रीजीको च्यालेन्जिङ काम के हो? आर्थिक अनुशासन। आर्थिक अनुशासन भनेको खालि सिंहदरबारमा आर्थिक अनियमितता छैन, गाउँ गाउँ वडा वडा प्रदेशमा आर्थिक अनियमितता छ। त्यसको अनुभव हामीभन्दा बढी प्रधानमन्त्रीलाई नै थाहा छ कि कसरी आर्थिक किनकि आज देशको साधारण खर्च यहीँ अर्थमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री जुन हुन्छ 15 खरब पुगिसकेका छ। वैदेशिक ऋणको चाङ हामीसँग छ 24 खरब छ, त्यसलाई कसरी कम गर्ने? किनकि वैदेशिक ऋण लिने, जस्तै जापानहरूमा 200% भन्दा बढी जिडिपीको ऋण छ, तर उनीहरू प्रोडक्टिभ काममा लगाउँछ, डेभलपमेन्टमा लगाउँछ। साधारण खर्चको लागि दुनियाँमा कसैले यदि ऋण लिन्छ, वैदेशिक ऋण या आन्तरिक ऋण लिन्छ, त्यो देश डुब्छ, त्यो देश उँभो लाग्न सक्दैन। त्यस कारणले मैले पनि त आशा लिएकै छु कि कम्तीमा उहाँको यो जुन पहिलाको 3 चोटिको प्रधानमन्त्री कार्यकालको अनुभव समेट्दै कमी कमजोरीलाई हटाउँदै नेपाली जनताको विश्वास विश्वासमै धेरै कुरा भर पर्छ। आज औद्योगिक उद्योगपतिहरूको विश्वास उठेको छ कि यो देशमा उद्योग गर्न सक्दैन, त्यो उद्योगपति प्राइभेट सेक्टरको विश्वास कसरी जित्ने, यहाँ श्रमिकको विश्वास कसरी जित्ने? सबभन्दा चुनौती त के हो भने किसानको विश्वास कसरी जित्ने, किनकि किसानले समयमा मल बिउ मल पाएन भने खेती गर्दैन। मैले लास्टमा एउटा अर्को कुरा उहाँको के विशेषता देखाएको छु भने उहाँको पालामा राष्ट्रियता सुरक्षित रहन्छ, किनकि हामीलाई कसैतिर न उत्तर न दक्षिण न पश्चिम कसैतिर टिल्ट गर्ने हामीलाई हाम्रो जियो पोलिटिक भू राजनीतिक अवस्था छ दिँदैन। त्यस कारणले उहाँको जुन अडान राष्ट्रियताको मामलेमा छ त्यो पनि अडिग रहन्छ, त्यो मलाई विश्वास लागेको छ। किनकि अरू नेताको भन्दामा उहाँको आफ्नो जुन लागेको कुरामा अड्नुहुन्छ, चाहे उसको कारणले उहाँले आफै दुःख पाउनुभयो होला अथवा राष्ट्रले पनि कहिलेकाहीँ दुःख पाएको छ, त्यो यथार्थ हो। तर त्यो यथार्थतामा के हुन्छ भने हामी साना मुल्क हौँ, साना मुल्कको आफ्नो राष्ट्रियता यदि जोगाएन भने त्यो मुलुक जहिले पनि अस्थिरताको शिकार हुन्छ, गरिबीको शिकार हुन्छ। दुनियाँमा जसरी गाउँको सामन्तले कहिले पनि त्यहाँको गरिबलाई धनी हुन दिँदैन, त्यस्तै दुनियाँको धनी देशहरू गरिबलाई उँभो लाग्न दिँदैन, गरिब देशलाई माथि उठ्न दिँदैन। त्यस कारणले हाम्रो जुन भौगोलिक विशेषता छ त्यसलाई अङ्गीकार गरेर कसरी हामी समृद्धिको बाटोमा जान्छौँ, कसरी हामी आफ्नो नेपालको हितमा नेपालको फरेन पोलिसी युज गर्छौँ र अबको डिप्लोमेसी इकोनोमिक डिप्लोमेसी हुनुपर्छ। जुन देशको हाम्रो राजदूतावासको काम छैन त्यहाँ कुनै फाइदा भएर चाहिँ त्यस्ता राजदूतावास बन्द गरिदिए हुन्छ, किन त्यसले आर्थिक भार गर्छ। र अहिले वैश्विक युग छ, व्यापारिक युग छ, कसरी हामी आफ्नो एक्सपोर्ट बढाउने, इम्पोर्टलाई घटाउने, व्यापार घाटा कसरी कम गर्ने, यो सबै किनकि उहाँले गर्नुहुन्छ। यो मैले विश्वास लिएको कारणले मेरो मत उहाँको पक्षमा जान्छ र मैले यही संसदमा बसेर उहाँको खबरदारी पनि गर्छु कि ताकि कि लोकतन्त्रको कुनै पनि अधिकार या सुशासनकोमा कुनै पनि कमी नहोस्, त्यसको टाइम टु टाइम मैले यही रोस्टमबाट उहाँको खबरदारी पनि गर्छु। खबरदारीको साथसाथ उहाँको पक्षमा मत हाल्ने प्रतिबद्धता व्यक्त गर्दै अन्त गर्छु। धन्यवाद।
सम्माननीय सभापतिज्यू, सभामुखज्यू, अब यो साल करिब यो 18-19 महिनाको समय हाम्रो देशमा राजनीतिक पार्टीहरूमा विश्वासको मत लिने र विश्वासको मत दिने यही खेल चलिरहेको छ। त्यस कारणले अब बाहिर चाहिँ मतदाताले, नेपाली जनताले यो रमिता हेरिरहेका छन्, के हुन् यी नेपालका पार्टीहरू, यिनले राजनीति के गरेका हुन् भनेर अहिले पनि तपाईँ चाहिँ टिभीमा चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ। त हामीले त यहाँ त कुरा त ठुल्ठुला गर्छौँ। त्यस कारणले अब अहिले चाहिँ अब माननीय केपीजी प्रधानमन्त्री हुनुभयो। अब उहाँ पहिलोचोटि पनि होइन, दोस्रोचोटि नै होइन, यसपटकदेखि उहाँ चौथो पटकमा हुँदै हुनुहुन्छ। यसभन्दा पहिले राष्ट्रिय जनमोर्चाले असाध्यै विश्वासका साथ 74मा चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन मात्रै होइन, तपाईँ चाहिँ नि पार्टीमै तपाईँ चाहिँ एउटा चाहिँ वामपन्थीहरू ठुलो शक्ति बनाएको थियो। अब त्यसलाई प्रतिगमनतिर लगेको दुधैचोटि संसद भत्काएको कुरालाई अहिलेसम्म चाहिँ सम्बन्धित नेताले, सम्बन्धित साथीहरूले त्यो गल्ती भएको थियो। त्यो दुधैचोटि चाहिँ बिना कारण संसद भत्काउने काममा जुन चाहिँ तत्कालीन प्रधानमन्त्रीले बदमासी गर्नुभयो, गल्ती गर्नुभयो, प्रतिगमनतिर जानुभयो, त्यो बेठिक थियो भनेर आत्मआलोचना गरेको खै। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले यो 20औं पटक चाहिँ पाँचौँ पटक जो अविश्वासको विश्वासको मत लिने बेला एकचोटि तत्कालीन प्रधानमन्त्रीजी चाहिँ बालकोटबाट फर्केपछि एकचोटि समर्थन दिएको थियो। अब हामीले यहाँ के भन्छौँ भनेर भन्दाखेरि त म चाहिँ भ्रष्टाचार भयो, राष्ट्रियता खतम भयो, कसले गर्दा भयो? नेपाली जनताले गर्दा। अनि यहाँ चाहिँ सुन तस्करी भयो, यहाँ सरकारी जग्गा बेचियो, हेर्नुहोस् है, सहकारी हिनाबिना भयो, सहकारीमा ठगी भयो, बाहिर जनताले गरेका छन्। यहीँ हामी सत्तामा बस्ने, चुनाव जित्ने, माननीय हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने हामीबाटै भएको छैन। तपाईँको चाहिँ नि सुन चोर्ने काम तपाईँको चाहिँ साधारण जनताले गरेका छन्। सहकारीको ठगी तपाईँको चाहिँ साधारण जनता त ठगिएका छन्। ठगेको छ कसले? मिटर ब्याजीलाई चाहिँ जोगाउने ठग को हो? तपाईँ चाहिँ दुध बेच्ने किसानहरूलाई पैसा नदिने ती ठगहरूलाई संरक्षण गर्ने को हो? हामीले कसलाई सुनाइराखेका छौँ यो चाहिँ यो कुरा हाम्रा चाहिँ छलफलहरू कसलाई सुनाइराखेका छौँ? आफैलाई। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले अब सम्माननीय चाहिँ प्रधानमन्त्री ओलीजी हुनुभयो, बधाई दिन्छ, समर्थन दिन्न। किनभने अब मैले यहाँ देखिसकेँ, के देखेर चाहिँ बारम्बार चाहिँ कैयौँ साथीहरूले चाहिँ समर्थन दिइरहनु भएको छ। एउटै मात्रै कारण हो, समर्थन दिएपछि कमसेकम भ्रष्टाचारबाट जोगिन पाइन्छ कि केही गरे भए, अथवा सरकारमा यताउति गरेर झुन्डिन पाइन्छ कि भने त्यो बाहेक आश के छ? यसरी हामी सैद्धान्तिक रूपले, साङ्गठनिक रूपले, राजनीतिक रूपले, नैतिक रूपले यति तल झरेर यो लोकतन्त्र गणतन्त्र हामीले जोगाउन सक्छौँ? त्यस कारणले यसपालि पनि चाहिँ संविधान संशोधन गर्ने कुरा एक हप्तासम्म तपाईँ चाहिँ लुकिरह्यो। आज ओलीजीले चाहिँ प्रकट गर्नुभयो, संशोधन गरेर प्रकट गर्नुभयो, के हो अझ बुझिए छैन। त्यो त्यसै दिन भन्नु पर्दैन थियो कि यसो यसो भयो भनेर। त्यसो भएको हुनाले अब संविधान संशोधन गर्न हुन्न भन्ने कुरा राष्ट्रिय जनमोर्चाको होइन। केमा गर्नुहुन्छ संशोधन? समानुपातिकमा, समावेशीमा, निर्वाचन प्रणालीमा? संविधान संशोधन गर्नु नै पर्छ भने प्रदेशलाई हटाउनु पर्छ। के गर्नु? प्रदेश यहाँ जे हुन्छ, काठमाडौँमा जे हुन्छ प्रदेशमा यो जात्रा हेर्नुहोस् त, नेपाली जनताले देखाएको छैन। राष्ट्रिय जनमोर्चाले अहिले राजनेताहरूले गरेको यो भ्रष्टाचार, यो चाहिँ बदमासीका कारणले अहिले यो भनेको छैन। दुधै पटक संविधान चाहिँ सभामा चाहिँ राष्ट्रिय जनमोर्चा छ, यो प्रदेश चाहिँ खर्चिलो हुन्छ, अनावश्यक हुन्छ, यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ भनेको होइन। राष्ट्रिय जनमोर्चा अहिले भने होइन, अहिले भन्ने त धेरै छन्। तपाईँहरूले चाहिँ प्रदेश खारेज गर्नुहुन्न भने त्यही प्रदेशका कारणले अहिले बङ्गाल देशमा जुन बाढी आएछ नि, तपाईँहरूले ढिलो चाँडो त्यो नेपाली जनताले त्यो बाढी बिहोर्नुपर्छ हेर्नु। त्यसो भएको हुनाले अब कसैलाई चाहिँ ताकेर कसैलाई चाहिँ व्यक्तिगत भन्दा पनि हामी फसेका छौँ। हिमाल पहाडबाट चाहिँ कुनै प्रदेश चाहिँ हामीले टुटाएको छौँ, अलग गरेका छौँ छैनौँ, त्यस्तो हुन्छ। 2 नम्बर प्रदेशलाई हिमाल चाहिन्न, प्रदेश चाहिन्न, के हो त्यसको अर्थ? त्यसो हुनाले संविधान बनाउँदैका बखत कतिपय कुराहरू त्रुटि भएको छ। मुख्य त्रुटि तपाईँ चाहिँ प्रदेश नेपाली जनताले ठेक्नै सक्दैन। प्रदेशकै कारणले यहाँ चाहिँ सिंहदरबारमा जे जे उटपट्याङ हुन्छ, जस जसलाई चाहिँ भर्ती गर्नुपर्छ र हटाउनुपर्छ, त्यो हुबहु प्रदेशमा गइरहेछ। त्यो प्रदेशमा कसले गरेको छ? यहीँ बस्नेले गरेको छ। तपाईँहरूले चाहिँ जब प्रदेश चाहिँ उ गरेपछि उनीहरूलाई स्वतन्त्र रूपले त्यहाँ सरकार बनाउन, विश्वासमा दिन, हटाउन त्यो गर्नुपर्छ कि तपाईँहरूले चाहिँ यहाँ चाहिँ डिक्टेट गरेर प्रदेशमा त्यहाँको सबै तपाईँको चाहिँ हालिमुहाली गर्ने हो भने यो सङ्घीयता हो?
मान्य सदस्य, समय सक्यो।
होइन। तपाईँहरूलाई कसैले बोकाएको भारी हो, यो भारी कृपया बिसाउनुहोस्। त्यस कारणले चाहिँ फेरि पनि अब हाम्रो तपाईँहरूले राम्रो गर्दा राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ, नराम्रो गर्दा तपाईँहरू ठुला पार्टी शक्तिमा भएका विभिन्न कारणले गर्दाखेरि कहिले मिल्ने कहिले फेरि चाहिँ झगडा गर्ने, त्यसमा हामी सामेल हुन्नन्। राम्रो गर्नुहोस्, राम्रो गर्दा समर्थन, नराम्रो गर्दाखेरि टोटल विरोध चाहिँ राष्ट्रिय जनमोर्चा जान्छ र तपाईँ चाहिँ यो सरकारलाई समर्थन गर्न सक्दैन। धन्यवाद।